चाहिँ एकैछिनपछि देलकिमको यहाँ स्टोरमा कार्यालयमा पुग्दैछौँ। त्यहाँ चाहिँ सामग्रीहरू राखिँदैछ। हिजो साकेला उभौलीमा भूमि पूजाको दिन प्रयोग गरिएको सामग्रीहरू थन्क्याउने गन्ती गर्ने काम हुँदैछ। आज जेठको 26 गते यहाँ मकैबारी हुँदै बाटो अहिले यस्तो अवस्था छ। चुचु क्याप्टेनको घर जाने बाटो पहिले यहाँ सिँढी थियो, सिँढी रहेछ अझै पनि। मित्रहरू, नेपाल तारा क्याप्टेन चुचु मानबहादुर राईको घर आइपुग्यो। यहाँ देलकिमको यहाँ अफिस अथवा यहाँको स्टोर देलकिम घर छ, आइपुगेको छ अवस्था। ल
राति आउँछन् होला, पकाइ खान्छन् होला, त्यही हो।
त्यही त हेर्नु त, पहिले घोडा थियो, यो झारहरू खान्थ्यो, दुबोहरू।
अरू त को यो अरे रामसिंह फोपल म ज्यादा छ।
ल हामी देलकिममा आइपुगेछौँ, माक्पा गाउँको यहाँ देलकिमको कार्यालय।
बेलुकी हिजो अब
यहाँ चाहिँ क्याप्टेन मानबहादुर चुचुको घर गृहमा आएको छौँ र यहाँ उहाँको यो then अनुसार चाहिँ यहाँ उहाँको योगदान अनुसार देलकिम यहाँ स्थापना भएको छ, आँगनमै छ।
गिरामा उहाँ योगदान अनुसार उहाँको आँगनमै देलकिमको भवन दिनुभएको, देलकिम समाजले चाहिँ बनाएको।
उहाँहरू हजुर, र यहाँ झारै झार छ आँगनमा, पहिले यस्तो थिएन।
हिजो कार्यक्रममा लगेको कुर्सी टेबल बुझाउनु आउँदैछौँ, सामान आज बुझाउनु पर्ने।
हो दाजु, अनि यहाँ युकेमा बस्नुहुने क्याप्टेन मानबहादुर राई चुचुको सुपुत्र गोविन्द पुसैलाई के सन्देश छ?
अँ छोरा
ल भन्नु।
फपो यहाँ अब तपाईँहरूको योगदान छ, अझै पनि कमी बेसीमा यसो हेल्प गरिदिनु होला।
हजुर,
यसो कति $50 भए पनि हुन्छ कि कति भन्छन् त्यो, 1 रुपियाँ 2 रुपियाँ डलर यसो सहायता गरिदिनु पर्यो। यहाँ अलिकति यस्तो छ आँगन प्राङ्गण यस्तो भइरहेछ। तपाईँको अब घरमा चाहिँ इन्की पो मुना पर्ने ल हजुरहरूले गर्नु भएको छ, दिनु भएको छ। अनि यो हिजो हाम्रो भूमि थियो, 25 गते भूमि ढलेपछि अब यहाँ सामानहरू यसो आउने नाताहरूलाई चाहिँ दिएका थियौँ, त्यो कुर्सी टेबलमा राखेर दिएको।
हजुर,
अनि अलिकति आज चाहिँ बुझाउनु पर्ने हो, यहाँ जम्मा गर्नु पर्यो। तपाईँ हाम्रो यो पछिको लागि, भविष्यको लागि, छोरा नाति पलातीको लागि पनि यहाँ योगदानहरू तपाईँहरूले दिनुभएको छ, अझै पनि बढाइदिनु होला हाम्रो फोपो साइला।
हजुर, फराकिलो मन गरिदिनु होला।
ल एकदम एकदम मन चाहिँ तपाईँ मनकारी हुनुहुन्छ।
र छेन्तानीमा पनि हजुर
ल फोपो, ल फेरि फेरि आइरहनु होला, यता आउनु भएको छ।
हजुर, हाम्रो मणिराम दाजे पनि हुनुहुन्छ नि, उहाँ युकेमा हुनुहुन्छ
हाम्रो युकेमा मणिराम दाजे, उहाँ थसुरे चुचुको छोरा हुनुहुन्छ।
मणिराम दाजे। हजुर हजुर
उहाँले मणि दाजेले पनि सुनेमा यसो नन्दकुमार भाइ बोल्दैछ, यसो देलकिमलाई सम्झेर अलिकति 100 जति यसो कति सक्नुहुन्छ गरिदिनु होला, नाम रहन्छ त्यो पनि।
हजुर, पाउन्ड, हजुर हजुर,
अब हेलाउँछ अहिले त त्यो पहिला जस्तो छैन, अहिले त एकदम युट्युब के भन्छ मेसेन्जरमा पनि हुन्छ। हाम्रो देलकिमको खातातिर छ, अब त्यो हेर्नु देलकिम समाजको।
देलकिमको, देलकिमको आधिकारिक खातामा चाहिँ क्युआर कोड सहित पठाउनु पर्ने हुन्छ।
अब फेरि मेरोमा मात्रै आउने होइन, यो चाहिँ देलकिम समाजको। फेरि म कता बिर्सिहाल्छु, खाइहाल्छु होला। यो रदु पऱ्यो कि अलिकति जाँडा फुलजिरो छोरा, यो त्यस्तो छ।
हजुर, अनि दाजु नि छेन्तानीमा त्यो ओडार छ नि, त्यहाँ पूजा गर्ने ठाउँ, त्यहाँ एकदम अप्ठ्यारो ठाउँ रहेछ, त्यसको लागि पनि केही।
छेन्तानीमा त्यो एकदमै ओडार एकदम अप्ठ्यारो छ। त्यो अब हाम्रो भाइ बेसबहादुर भाइ, लोकबहादुर भाइहरू आएर यसपालि चाहिँ अलिकति त्यहाँ चाहिँ यसो गर्नुपर्ने भयो भनेर चाहिँ अब पहिला गरेको, झन् पहिला त भिड थियो, अहिले त सिँढी सिँढी बनाउन चाहिँ अब लागिहाल्यो 9-10 हजार त्यस्तो।
हो हो हजुर,
अब यसो अलिकति त्यसलाई चाहिँ बढाउनु पर्यो भनेर चाहिँ अलिकति योजना गरेको थियो, अप्ठ्यारो।
अप्ठ्यारो छ, त्यहाँबाट मान्छे चिप्ल्यो भने गाह्रो छ त्यहाँ, होइन, बाँच्नु गाह्रो छ, त्यो बस्ने ठाउँ छैन, पूजा गर्ने ठाउँ।
अनि हाम्रो भारती नानाको बुढो रामकुमार दाजेले पनि अब अस्ति यहाँ आउनुभएको थियो, संसारी पूजा देवी पूजा गर्दाखेरि उहाँले पनि अलिक विकट भयो, पानीले झरीले भिजेर हाम्रो विवेकहरू पनि ओडारमा थिए, तर भागेर हिँडिगयो के, त्यो पानी सहनै सकेन।
हजुर,
म चाहिँ अब भिज्दै भए पनि पूजा एकदम राम्रैसँग गरेर आयो।
यहाँ ओत लाग्ने ठाउँ पनि रहेनछ है दाइ।
अनि उहाँ रामकुमार दाजुले पनि म जग्गा दिन्छु, त्यहाँ एउटा टहरो चाहिँ बनाउनु पर्छ भाइ भनेर चाहिँ उहाँले आगा गर्नुभएको छ।
ए
त्यसको लागि उहाँलाई पनि बधाई छ। अनि त्यसको लागि पनि अलिअलि खर्च चाहिएको हुनाले टहरा बनाउनुलाई यसो झरी पर्दा ओर्दा त्यो युगसम्म नै रहने त्यसो हो।
टहरा बनाउने होइन, हजुर, जग्गा त दिइसक्नु भएको छ। हजुर
नाति पनाति खनातिको सम्बन्धै पालोमा रहोस् न, यसो देखाइराख्नु पर्यो, यसो बस्दाखेरि।
आगामी भावी पुस्तालाई पनि हुने गरी उहाँले तर्पेर फराकिलो मन गराइदिनु भएको छ।
ल हजुर, एकदम सबैले चाहिँ गर्नु पर्यो। तपाईँ हाम्रै माकिपा भने माकिपा जो पनि देवी देवता सिद्ध गोसाई होइन, संसारी जे पनि छ तपाईँ हाम्रै हो।
हजुर हजुर
यो माकिपाको ताम हो।
हजुर।
अनि मुना पर्ने भूमे सुमे अब सबैले भूमेहरूले अब रक्षा क्षमा गरून्।
हो, रक्षा गरौँ।
अब ताम्पालो खानुक्सा छुकु, पहिला इन्खुलीमा खानुक्सा सुकु, छेन्तारीमा खानुक्सा सुकु, 8 नम्बर खानुक्सा सुकु, ताम्चा अब इन्की माकिपा भि खत्ला यसो सहायता मुना यसो सम्झेर इन्कीलाई होइन अब देउतालाई इन्की सिमे भूमेलाई ल यसो ल खत्लालाई नमस्कार।
हो तब हो हो हामीले परदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो इष्टमित्र वात्ताछारोलाई पनि हामीले रक्षा गरौँ भनेर बल मागेछौँ।
आउँ नन्द कुमारबाट
ल म नन्दकुमार दाजेबाट चाहिँ बिन्ती गर्नुभएको छ।
ल ल दशैं बिन्ती छ हजुर।
हजुरको अब मनमा के कसो छ यसो सहयोगी भावना हातहरू फैलाउनु होला। ल है, हाम्रो देलकिमको सरसामानहरू यहाँ चाहिँ उपलब्ध छ।
राखेर हुँदैन यार। 4 इन्च काँटी छ बाबा, तिनवटा
हिजो कार्यक्रम थियो हाम्रो
ढोल झुन्डाउनुपर्छ। यो तल राखेर त मुसालाई सजिलो।
भूमि पूजाको र यो सामानहरू हाम्रो समाजको देलकिमको तर्फबाट यहाँ कुर्सीहरू, भाँडाकुँडाहरू। तारा भतिजले केही विवरणहरू यहाँ बताइदिनुहोस्। हाम्रो देश प्रदेशमा बस्नुहुने सम्पूर्ण दुमी भाषी, दुमी वंशी वात्ताछारो पिर्मिचीहरूले हेर्नुहुन्छ, बुझ्नुहुन्छ। यस्तो रहेछ।
यो हाम्रो चाहिँ समाजमा के छ भने 25 थान टेबल छ, 25मा 100वटा कुर्सी छ।
ल हजुर, हजुर,
अरू हाम्रो समाजले जे जे माग्छ, हाम्रो समाजलाई चाहिने सबै थाल भाँडाहरू पनि पुरै छ अहिले चाहिँ। पहिला पहिला थोरैबाट सुरु गरियो, अहिले चाहिँ लगभग हाम्रो थालबटुको पनि 300 क्रस छ माथि।
थोरैबाट हो,
अनि ढोलहरू अब यो बनाइएको छ। अनि अब काम पर्दा अब यो भकारी सकारी पनि छ हाम्रो डेरा बनाउने। अहिले चाहिँ नयाँ सिस्टम आएर टेन्टहरू ल्याएको छ।
ए भगारी पनि छ।
भकारी पनि छ हाम्रो यहाँ, यो धेरै किनेरै ल्याइयो महँगैमा।
मालिङ्गोको हो यो भतिज?
मालिङ्गको भकारी हो यो भकारी पनि छ।
ए
हामी यो पनि युज गर्छौँ भान्सा कोठामा, भान्सा भात पकाउने ठाउँमा मुनिबाट लाइन्छ, टेन्ट नलाग्ने ठाउँमा यो लाइन्छ।
भान्साको ठाउँमा, भान्साको लागि। ए टेन्ट नलाग्ने ठाउँमा चाहिँ।
टेन्ट पनि छ हामीसँग, अस्ति भर्खर झारे ठुलो टेन्ट छ।
ए ए हजुर,
अनि पहिला पहिला टनेलले चलाइन्छ, अहिले विकसित हुँदै गएपछि यसो टेन्टमा पुगेका छौँ हामी।
टेन्टमा पुगेछ। अनि त्यो जाली पनि रहेछ बेरिकेडको लागि होला।
हजुर, बेरिकेड जाली पनि छ सबै।
ल यो अनि त्यो पुपु बजाउने सिङ चाहिँ ए त्यो
अनि यहाँ रहँदैन, त्यो देलकिममा रहँदैन, त्यो पुर्खासँग माथि पुर्खाको दोहोर्ने रहन्छ।
ए
पुपुहरू चाहिँ हामीले चलाउनु मिल्दैन, भूमे सुरु भएपछि मात्रै त्यो चाहिँ।
ए त्यो मिलेन यहाँ।
यहाँ 4 इन्च काँटी मारेर यसमा झुन्ड भन्ने हो त्यो। यसमा त मुसा कुदेर आउनु त्यसलाई असर पर्छ नि त।
ल यस्तो छ भाँडाकुँडाहरू, ड्रमहरू, सबै सबै चिजहरू छ।
यहाँ त आयो समातिहाल्यो।
ए ल हाम्रो देलकिमको औजार सामानहरू सबै यहाँ थन्काउने स्टोर छ। भूमि माक्पामा आइपुगेको छु। यो फोपो अन्तरेको छोरा जेठाको घर, पदमको घर हो मित्र। अब आज हिजो श्री भूमि सकिवरी आज देलकिमतिर जाँदैछौँ सामानहरू राख्ने स्टोरतर्फ। हाम्रो अन्तरे फोपोको दुई भाइ छोरा घर, कान्छा पूर्ण पुष्पको घर, अनि यहाँ जेठाको घर पदमको घर। यहाँ हाम्रो भाइहरूको करेसाबारीतिर यस्तो फुलै फुल सजाएर राखेको छन् यहाँ यसरी विभिन्न कलरको। अब म देलकिमतिर जाँदैछु मित्रहरू। यो हाम्रो क्याप्टेन चुचु क्याप्टेनको यो बारीमा लगाइएको यो एभोकाडोको बोर्ड हो, लटरमै फलिरहेको रहेछ। क्याप्टेन चुचु र पिपीको यो कब्रिस्तान। हाम्रो हजुरबुवा क्याप्टेन मानबहादुर राई नेपाल तारा को घरमा आइपुगेछौँ। यहीँ नै देलकिम पनि छ र यो उहाँको घर। अहिले उहाँहरू स्वर्गवास भइसक्नुपर्छ भएको छ। हाम्रो क्याप्टेन चुचु मानबहादुर राई नेपाल तारा पिपी पनि हुनुहुन्न। उहाँहरूको छोराहरू परिवारहरू सबै युकेतिर, कोही सिङ्गापुर, अस्ट्रेलिया, कोही काठमाडौँतिर हुनुहुन्छ। यहाँ कहिले काहीँ मात्रै आउनुहुन्छ। र यो पहिले यहाँ यस्तो थिएन, यहाँ झारहरू पलाएको छ। यतापट्टि पहिले हाम्रो चुचुहरूको लिची थियो, लिचीको ठुलो रुख थियो। हाम्रो माक्पा गाउँमा पहिलोचोटि लिचीको बोट लिचीको फल खानु पाउने भनेको यहाँ हाम्रो चुचु क्याप्टेनको यो बगैँचा बारी, यो करेसा बारीमा। र यहाँनिर घोडा थियो, पहिले कालो घोडा थियो हामीले जाँदाखेरि, त्यहाँपछि सेतो घोडा बाँधिन्थ्यो यहाँ। र यहाँनिर आहाल थियो र त्यहाँनिर धारा, खानेपानी धारा क्यानाडाको केनारीले दिएको को तर्फबाट वितरण गरेको खानेपानी धेरै साल पहिलेको कुरो हो। हामी ससानै थियौँ, लगभग 40 सालभन्दा अगाडिको कुरो हो। र यो आँगनभरि अहिले दुवै दुबो पलाएको छ। हेर्नुहोस्, पहिले यस्तो थिएन, मान्छे बसेको र नबसेकोमा धेरै फरक अन्तर पर्दछ। र हाम्रो रामकृष्ण पुसैले चाहिँ आएर पहिलेको यो हिलो माटोको वाल थियो, अहिले त्यसलाई चाहिँ मेन्टेन्स गरेर खुर्केर सिमेन्टेड गर्नुभएको छ। र यहाँ चाहिँ चुनाले पोतेको छ सेतो र तल रातो चुना कलर छ यहाँ, बलियो होस् भन्ने हेतुले यस्तै भनेको यो पहिलेको आधुनिक घर हाम्रो चुचु क्याप्टेनको घर माक्पा गाउँमा फर्स्टचोटि यो जन्तरे भन्ने मिस्त्री कर्मीद्वारा चाहिँ निर्मित हो यो दुई धुरे घर। पहिले अलग्गै टाइपको घर थियो है मित्रहरू। हाम्रो गोविन्द पुसै युकेमा बसेर उहाँहरू परिवारसहित उतै हुनुहुन्छ, युके लन्डनमा। र उहाँले पनि हेरिरहनु भएको होला यो भिडियो, उहाँसम्म पुग्यो भने उहाँको प्रतिक्रिया के हुनेछ। र घरको वरिपरि चाहिँ अलिकति बनमाराहरू, झार पतिङ्गारहरू पलाइरहेको छ। कसलाई चाहिँ अब हेरचाहको लागि दिनुभएको छ, सायद नभ्याएर पनि होला। यहाँ मान्छेहरू सबै व्यस्तता छ र माक्पा गाउँमा धेरै मान्छेहरू पनि छैनन्, अहिले युवाहरू सब पलायन भएको अवस्था छ
योजना
है।
पहिला अनि हामी सानो त ढाप नै भन्थ्यौँ। यहाँ के
गैराबारीको दृश्य यस्तो छ। ल, यो आरुबगडा हो के अरे,
आलु चामल
आलु छ,
के रोग रहेछ मजाले यो पछि यो त्यो सुरुली लम्बु हुँदो रहेछ।
घरबारी हो, हनीबारी। ल, गैराबारीमा सुन्तला, ए सुन्तला
यो साह्रो भएन एक अर्कामा ऊ हाल्खान मान्छे एउटा डालामा
आँपको रहेछ। यताबाट जाने के यता
आमा बन्दकोपीहरू त अहिले त अनि कहाँ मधेसमा हुँदै हुँदैन, यो पाहाडकै त हो।
हो। ल त
अहिले त अनि आफ्नो कम्पाउन्डमा।
ल।